भर्खर प्रदेश लोकसेवा आयोग विराटनगरले भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ र चौथो लेभलमा अहिले भर्खर खुलाएको छ। आज साथीहरू 28 गते सोमबारको दिन खुलाएको छ र यो भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी दिनेछु कुन पदमा कतिवटा रहेको छ र खरिदार पदमा मात्रै तपाईको 100 भन्दा बढी रहेको छ साथीहरू। त्यसैले यसमा फर्म भर्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। र तपाईले चाहिँ फर्म भर्नको लागि कसरी भर्ने भनेर चाहिँ तपाईको यो पनि सिकाउने छु। र त्यस्तै गरी साथीहरू अब जाम यसको विज्ञापनतर्फ। र सबभन्दा पहिले यहाँ का नम्बरमा दिएको छ प्राविधिक तर्फको र प्राविधिक तर्फमा तपाईको असिस्टेन्ट सब इन्जिनियरहरूको लागि दिएको छ। यो सब इन्जिनियरहरूको लागि पनि सबभन्दा बढी खुलाएको छ। खुल्लामा मात्रै तपाईको 25वटा सिट रहेको छ साथीहरू। 25वटा भनेको बहुत धेरै भयो साथीहरू यसमा सिट। त्यस्तै गरी तपाईको यो भयो प्राविधिक तर्फ है। प्राविधिक तर्फमा कतिवटा यहाँ नायब सुब्बा पशुको पनि दिएको छ, पशु प्रविधि, डेन्टल के के दिएको छ, पुरै फरेस्टरको लागि पनि दिएको छ साथीहरू। र यसमा फर्म भर्नको लागि कति क्वालिफिकेसन चाहिन्छ भनेर यो सब तपाईको बताउने छु, लास्टसम्म हेर्नुहोला। तपाईको यहाँ वैद्यको पनि दिएको छ, ल्याब एसिस्टेन्ट। अब आयो साथीहरू तपाईको अप्राविधिक भनेको यो खरिदार तर्फको र खरिदारमा मात्रै तपाईको यहाँ दिएको छ साथीहरू। सामान्य प्रशासनमा तपाईको 8वटा सिट रहेको छ यसमा सामान्य प्रशासनमा। त्यस्तै गरी स्थानीय प्रशासनमा तपाईको 41वटा सिट रहेको छ। त्यस्तै गरी यो सहायक लेखापालको लागि प्रदेशमा 13वटा र स्थानीयमा तपाईको 2वटा गरी, यस्तै गरी तपाईको लगभग पुरै मिलाएर 100 भन्दा बढी हुन्छ साथीहरू। यो मात्रै खुल्लामा मैले भनेको छु। त्यस्तै गरी आदिवासी जनजातिमा पनि हेर्नु होला कतिवटा छ। र त्यस्तै गरी साथीहरू दलितमा, थारूमा, मधेसीमा पनि दिएको छ दुई दुईवटा गरी। र त्यस्तै गरी साथीहरू तपाईको यति धेरै तपाईको दिएको छ तपाईको भ्याकेन्सीको सिटहरू। र यसको परीक्षा कहिले हुन्छ साथीहरू अहिले नै निर्धारण गरेको छ। तपाईले यहाँ हेर्न सक्नुहुनेछ। इन्जिनियरिङ तर्फको तपाईको फर्स्ट पेपरको 2082 साल वैशाखको 20 गते हुनेछ भने द्वितीय पेपर तपाईको जेठको 31 गते 2 बजेदेखि हुनेछ। त्यस्तै गरी इन्जिनियरिङ तर्फ सिभिल र सेनेटरीको लागि तपाईको 21 गते हुनेछ साथीहरू 7 बजे फर्स्ट पेपर र सेकेन्ड पेपर तपाईको 25 गते हुनेछ जेठको। त्यस्तै गरी इन्जिनियरिङ अमिनको लागि साथीहरू 22 गते नै हुनेछ यसको। मेकानिकल इन्जिनियरिङको लागि तपाईको 23 गते हुनेछ फर्स्ट पेपर र सेकेन्ड पेपर 27 गते जेठको। त्यस्तै गरी साथीहरू अब जाम यसको तपाईले यो सब हेर्नुहोला। अब जाम खरिदार तर्फको अप्राविधिक कहिले हुन्छ भनेर यहाँ दिएको छ साथीहरू। सामान्य प्रशासन यहाँ दिएको छ, प्रशासन, सामान्य प्रशासन, लेखा, खरिदार अथवा सहलेखा। प्रथम पत्रको तपाईको हुन्छ जेठको 3 गते हुनेछ साथीहरू। जेठको 3 गते तपाईको बिहान 7:30 बजे तपाईको परीक्षा हुनेछ। त्यस्तै गरी सेकेन्ड पेपर तपाईको असारको 14 गते हुनेछ साथीहरू। फर्स्ट पेपर पास हुनुभयो भने तपाईको सेकेन्ड पेपर 3 गते, तेस्रो महिना 14 गते यानि कि असारको 14 गते 2 बजेदेखि हुनेछ। यो 3 घन्टाको हुनेछ सेकेन्ड पेपर। त्यस्तै गरी प्रशासन विविध महिला विकासको लागि तपाईको फर्स्ट पेपर जेठको 1 गते हुन्छ र सेकेन्ड पेपर 12 गते हुनेछ। र यसको परीक्षा केन्द्र कहाँ पर्नेछ साथीहरू? विराटनगरमा पर्नेछ। सबैको यो कोशी प्रदेशले खोलाएको सबैको चाहिँ परीक्षा केन्द्र विराटनगरमा पर्नेछ। र त्यस्तै गरी फर्म भर्नका लागि कति दस्तुर बुझाउनु पर्नेछ? 500 रुपियाँ खुल्लामा र प्रत्येक समावेशी समूहका लागि 150 रुपियाँ बुझाउनु पर्नेछ। र फर्म भर्ने अन्तिम मिति कति गतेसम्म रहेको छ? फागुनको 18 गतेसम्म तपाईको सिङ्गल दस्तुरमा भर्न मिल्छ। त्यस्तै गरी डबल दस्तुरतिर फागुनको 25 गतेसम्म तपाईले चाहिँ यसको फर्म भर्न मिल्छ साथीहरू। र त्यस्तै गरी साथीहरू यसमा दिएको छ दरखास्त बुझाउने अवधि तपाईको 26 गतेसम्म भइहाल्यो। र त्यस्तै गरी उमेरको बारेमा कुरा गर्दाखेरि 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्छ साथीहरू। र के के डकुमेन्टहरू चाहिन्छ यसमा फर्म भर्नको लागि, यो सब फर्म भर्ने तरिकामा मैले सिकाइदिनेछु।
र यहाँ दिएको छ कुन कुन पदको लागि कति न्यूनतम योग्यता चाहिन्छ। जस्तै यहाँ दिएको छ असिस्टेन्ट सब इन्जिनियर चौथो तहको लागि तपाईको एसएलसी वा सोसरा उत्तीर्ण गरी तपाईको टिएसएलसी उत्तीर्ण गरेको हुनुपर्छ साथीहरू। त्यस्तै गरी अब यो पशुहरू यो सब हेर्नु होला। मैले खरिदारतर्फ जान्छु साथीहरू। तपाईको खरिदार यहाँ दिएको छ। खरिदारमा साथीहरू तपाईको चौथो लेभलमा माध्यमिक शिक्षा परीक्षा सेकेन्डरी एजुकेसन वा सोसरा पास गरेको हुनुपर्छ। र लेखापाल चौथोमा साथीहरू तपाईको एसएलसी मा जुनसुकै विषय लिएर पढेको हुनुपर्छ। त्यस्तै गरी तपाईको समावेशी समूहको लागि यहाँ तल दिएको छ, यो सब हेर्नुहोला। मैले यसको लिङ्क पिडिएफको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, र भिडियोलाई पनि अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।